सम्पूर्णमा नमस्कार। अहिले चाहिँ तपाईले देखिरहनु भएको छ, म चाहिँ दमकको झापाको यो आकाशे पुलमाथि उभिएको छु। यो आकाशे पुलमाथि हिँडिरहेको छु। आज मैले तपाईलाई एकदम दुःखको कुरा लिएर आएको छु। त्यो चाहिँ के भन्दाखेरि अब यो बाटो चाहिँ महेन्द्र राजमार्ग जुन निर्माणाधीन अवस्थामा छ। अब यो महेन्द्र राजमार्ग अन्तर्गत यो बाटो विस्तार गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब दमकलाई चाहिँ अन्य ठाउँबाट झापाको दमकलाई चिनिने यो डाँफेमुनालको प्रतीक जुन छ, अब यो पनि छिट्टै नै भत्किने अवस्थामा छ। किनभने अब यो महेन्द्र राजमार्ग स्तरोन्नति गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब जसको काम अहिले भइरहेको छ त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता संरचनाहरू जुन बाटामा यसरी बनाइएका छन्, यस्ता संरचनाहरूले चाहिँ बाटो निर्माणको कार्यलाई चाहिँ अवरोध पुर्याउने भएको कारणले गर्दाखेरि अब यो डाँफेमुनालको तपाईँले देख्न सक्नुहुन्छ प्रतीक दमकको, अब यसलाई पनि भत्काउनु पर्ने बाध्यता आएको छ। अब दमक भन्ने बित्तिकै तपाईँको दमकको भाइरल रोड अनि भ्यू टावर विवादास्पद संरचनाहरू थिए भने यो दमकको यो डाँफेमुनाल चोकको यो डाँफेमुनालको प्रतीक चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम निर्विवाद रूपले बनिएको थियो भने अब यो बाटो बन्ने क्रमले गर्दाखेरि चाहिँ यो भत्काउनु पर्ने बाध्यता छ। र यो अब यो आकाशे पुल एउटा मात्र यसरी देश बाहिर चाहिँ लगभग मलाई लाग्छ यो एउटा मात्र यो आकाशे पुल हो हैन। अब यो पनि भत्किने अवस्थामा छ। अब आजको दमक झापाको मौसम चाहिँ अति नै गर्मी छ, धेरै नै घमाइलो छ। अनि यहाँ चाहिँ गर्मी चाहिँ अब झापामा यसरी बढ्न सुरु भइसकेको छ। हस् त सबैमा टेक केयर, धन्यवाद।